कृषि सडक आएको छ र यहाँ धेरैको सहयोग पनि भएको छ। अब हामी दुईजना दाजुभाइ बाटो देखाउँदै जान्छौँ। दाइ नमस्कार।
नमस्कार।
र अब यो बाटोको विषयमा हजुरले जानकारी दिँदै हामी अगाडि बढ्दै जान्छौँ।
अब यसो यो गह्रोसम्म आइपुग्यो, यसरी गह्रो एकपल्ट देखाइदिनु पऱ्यो।
हजुर हजुर सर, हुन्छ।
यो गह्रोमा गाडी पार्किङ गर्न पनि मिल्ने, यसरी नजिकै तमाखुबारी यता जोड्ने, यो साइड यो खेत भए तापनि यो जाने एकदम डिल, रमाइलो डिल छ।
हजुर। यो साइड तमाखु। हो हो,
यो गरासम्म बाटो आयो यी होइन, यो गरासम्म हामी यो गरासम्म बाटो आएछ, यति बाँकी छ।
आयो आयो। हजुर हजुर हजुर।
यसरी जोड्ने भनेको जोडेमा कालान्तरमा तमाखुबारी भयो।
तमाखुबारी भयो।
यो जोडियो भने भोलि चाहिँ अब जीपी राजमार्गको अवधारणाको रूपमा पनि हुनसक्छ है भन्ने कुरो छ।
हुनसक्छ।
र अब त्यस्तो भयो भनेदेखि सुँगुरे खोला हुँदै होइन, अब तमाखुबारी हुँदै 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 यो बाटो जोडियो भने पल्लुङ्गासम्म
पछि यो बाटो बुटोलसम्म जोडियो होइन, अनि त्यहाँबाट इन्डिया पनि पुग्यो।
जोडियो अथवा जता पनि जान सकियो। अहिले यो कृषि राजमार्ग कृषि रोडको रूपमा जाने यो अब आँधी खोला गाउँपालिकाबाट
कृषि राजमार्ग। हजुर।
पञ्चमूल वडा नम्बर 1 पल्लुङ्गादेखि सिरिन्डाँडासम्म को कृषि रोडको लागि 10 लाख रुपियाँ छुट्टिएको हो।
सिरिन डाँडासम्म ठ्याक्कै यहाँ ल्याएर छोड्यो होइन। हजुर।
ठ्याक्क यहाँसँग जोडो। अब यताबाट यो गह्रो के रहेछ त नि, किन खनिन्छ भन्ने कुराले यो खन्नै नपर्ने गह्रो भएको हुनाले सजिलै गाडी यहाँ गएर पार्किङ गरेर तुरन्त फर्कन मिल्ने, फर्कन नै मिल्ने भएको हुनाले यो गरेको।
किन हानिन्छ नि? हो हो, तुरन्त फर्किन मिल्यो।
अब यहाँबाट यो सुरु भयो, यही गराबाट सुरु भयो।
भयो। हो।
अब यो वान वे छ अहिले, वान वे बाटो हो।
हजुर।
अब वान वेमा पनि ठुलो बस सजिलै यो बाटोमा आउन सक्छ। फेरि ठुलो जाने
हो, बसै पनि यसमा चाहिँ ल्याएर घुमाउन सकिने ठाउँ छ।
छपाङ्ग्रे गाडी सजिलै आउन सक्छ।
अब यहाँ ढुङ्गाहरू पनि देखाउँ। यहाँ अब हेर्नु न, यी ढुङ्गाहरू कत्रा कत्रा।
यो ढुङ्गाहरू पनि छ यहाँ, खानी छ।
अनि यहाँ त ढुङ्गाको खानी रहेछ होइन दाइ? हेर्नु त अझै यहाँ कत्रो ढुङ्गो चक्केको छ।
यहाँ अहिले ठुलो ढुङ्गो रहेछ।